दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। प्रधानमन्त्री बालेन शाहले हिजो संसदको रोस्ट्रममा उभिएर सीमा बारेमा जे विषय उजागर गर्नुभयो त्यो विषयले राजनीतिमा तरङ्ग सिर्जना गरेको छ। बालेनले राष्ट्रघातको बीजारोपण गरे भन्ने खालका टीका टिप्पणीहरू पनि आइरहेका छन्। यी टीका टिप्पणीहरूका बीचमा मैले एउटा गम्भीर रहस्य फेला पारेको छु दर्शकवृन्द। त्यो रहस्य आज म यहाँहरू समक्ष उद्घाटन गर्छु। गम्भीर खालको षड्यन्त्र भइरहेको छ देशभित्र। त्यो षड्यन्त्रमा छिमेकी देश भारतका शासकहरू विशेष रूपमा नेपालका शासकहरूमाथि दबाब सृजना गरिरहेका छन् भन्ने कुरा मैले तथ्य र प्रमाणको आधारमा मात्र यहाँहरूलाई त्यो जानकारी गराउनेछु। आज बालेन नेतृत्वको सरकार बनेको कति भयो? भर्खर 2 महिना मात्र पार गरेको छ। तर यो जुन विषयमा प्रधानमन्त्री बालेन शाहले संसदको रोस्ट्रममा उभिएर खुलासा गर्नुभयो, नेपालले पनि भारतको सिमाना अतिक्रमण गरेको रहेछ, भारतको सिमाना नेपालले पनि मिचेको रहेछ भन्ने कुरा म प्रधानमन्त्री भइसकेपछि जानकारी पाएँ। बालेन शाहले यही हो बोलेको। संसदको रोस्ट्रममा उभिएर प्रधानमन्त्री बालेन शाहले के बोल्नु भएको थियो म उहाँकै शब्दमा दर्शकवृन्दहरूलाई एकपटक पुनः ध्यान आकर्षण गराउँछु, सुनौ।
र लिपुलेक लिम्पियाधुराको बारेमा उहाँले सोध्नुभयो, अघि पनि भनिसक्यो। यो चाहिँ डिप्लोमेटिक रूपमा टेबल टक। तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ।
त यो बालेन शाहको भनाइबाट हामीले के बुझ्छौँ? लिपुलेक, लिम्पियाधुरा र कालापानी सन्दर्भमा सोधिएको प्रश्न, तथापि यी नामहरू लिएका छैनन् प्रश्नमा, केवल प्रश्नमा चासो देखाइएको छ सीमा अतिक्रमण बारेमा तपाईँको भनाइ के छ। तर प्रधानमन्त्री बालेन शाहले तपाईँको आशय लिपुलेकतिर होला भन्दै प्रश्नको जवाफ दिनुभएको थियो। त्यो जवाफ दिँदै गर्दा उहाँले भन्नुभएको थियो, अहिलेसम्म हामीले बुझेको कुरा भारतले नेपालको सिमाना मिचेको छ भन्ने थियो, तर म प्रधानमन्त्री बनिसकेपछि तपाईहरूलाई आश्चर्य लाग्ला, नेपालले पनि भारतको सीमा अतिक्रमण गरेको रहेछ। सुनियो त, प्रधानमन्त्री बालेन शाहले भनेको कुरा यही हो। यो किन भन्नुभएको रहेछ भन्नेतर्फ गम्भीरता देखाएनन्। प्रधानमन्त्री बालेन शाहमा देशभक्ति भावना छ, यसतर्फ बुझ्ने प्रयास गरेनन् पुराना राजनीतिक दलका नेताहरूले अथवा संसदमा विपक्षी राजनीतिक दलका नेताहरूले, जसको कारणबाट हिजो हामीले देख्यौं पुरै हंगामा मचियो यही विषयलाई लिएर। यही विषयले निकै तरङ्ग सिर्जना गर्यो। हिजो मुठभेडको अवस्था सिर्जना भयो, तोडफोडको अवस्था सिर्जना भयो, हातपातको अवस्था सिर्जना भयो। संसद अराजकहरूको झुन्ड हो भन्ने एउटा नयाँ भाष्य स्थापित गर्ने काम हिजो संसदभित्र विपक्षी राजनीतिक दलका नेताहरूले देखाउनु भयो। संसदभित्रको यो गतिविधिले के सन्देश प्रवाह गरेको छ दर्शकवृन्द? निसन्देह मैले धेरै पहिलेदेखि भन्दै आएको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलोमा रूपान्तरित भइरहेको छ नेपालको संसद पनि। यो मैले भनेको शब्द त होइन, यो अन्तर्राष्ट्रिय जगतमै संसदीय पद्धति, संसदीय गतिविधि, संसदीय क्रियाकलाप र संसदबाट हुने गरेका निर्णयहरूको आधारमा लिएको राजनीतिक निष्कर्ष हो यो। देखाउने हात्तीको दाँत एउटा हुन्छ, चपाउने दाँत अर्को हुन्छ भन्ने सन्देश नेपालको संसदबाट दिइएको छ। अहिले संसदभित्रबाट भए गरेका कामहरू कहिले पनि जनपक्षीय काम भएको देखियो दर्शकवृन्द। यसअघिका संसदहरूमा निकै लामो समय भइसक्यो त हाम्रो नेपालमा संसदको स्थापना भएको, संसदीय गतिविधिहरू सुरु भएको, संसदमा विभिन्न विषयहरूमा बहस चलिरहेको, तर जनताका विषयमा संसदभित्र कहिले छलफल भएको सुनिएको छ? खेतीको समय नजिक आइपुग्यो, किसानले खेतीको समयमा प्राप्त गर्नै पर्ने रासायनिक मल, प्राङ्गारिक मल के हो पाउनु पर्ने, यस विषयमा संसदभित्र छलफल भएको हामीले सुनेका छौँ कहिले? कृषिमा देश परनिर्भर छ, बाह्य मुलुकबाट हामीले कृषि उत्पादन आयात गर्नु परिरहेको छ, अरबौं नेपाली रुपियाँ विदेशतिर पलायन भइरहेको छ त्यसको लागि। तथापि त्यो विदेशबाट आयात गर्ने भावनाले नेपाली मुद्रामा होइन विदेशी मुद्रामै हामीले खाद्यान्न आयात गर्नु परिरहेको छ। खाद्यान्न उत्पादनको निम्ति के गर्ने, संसदभित्र यो विषयमा बहस चलेको छ, सुनिँदैन। सांसदहरूले त यो विषयमा गम्भीरतापूर्वक बहस चलाउनु पर्ने हो। कृषि प्रधान देश हो, कृषि प्रधान देशमा कृषिमा उत्पादन कसरी वृद्धि गर्ने, खेती योग्य जमिनहरू गाउँ गाउँमा बाँझो रहेका छन्, ती बाँझो रहेका जमिनहरू छन् भने अर्कोतिर भूमिहीन किसानहरू जोत्ने जमिन नपाएर तडपिरहेका छन्, बेरोजगार बनिरहेका छन्, सुकुम्बासी बनिरहेका छन्, नदीको किनारमा जीवन व्यतीत गरिरहेका छन्, ऐलानी जग्गा कब्जा गरेर घर बनाइरहेका छन्। यो अवस्थाका बीच भूमिहीन किसानहरू गुज्रिनु परेको छ भने जमिनदारहरूले ठुलो परिमाणमा जग्गाको स्वामित्व ओगटेर ती जग्गा जमिन बाँझो राखेर त्यसबाट हुने उत्पादनलाई नोक्सानीमा पुर्याइएको छ। अर्थात् देशले पाउनु पर्ने खेतीयोग्य जमिनबाट जो उत्पादन हो त्यो उत्पादन पाउन सकिरहेको छैन। यी विषयमा छलफल भएको छ संसदमा? छैन कतै पनि। यत्रो नदी किनारका सुकुम्बासी बस्तीहरू उठाइए, अतिक्रमित सार्वजनिक जग्गाहरू खाली गराउनको निम्ति निर्माण गरिएका ठुला ठुला 7 तला 8 तलासम्मका भवनहरू भत्काइए, ती विस्थापित गरिएका नागरिकहरूको वास्तविकता के हो भन्ने बारेमा छलफल भए संसदमा? समस्या समाधानको उपाय के हो, यो विषयमा कुनै पार्टीका सांसदहरूले कुरो उठाएको सुनियो? संसदमा उठ्नै पर्ने विषयहरू त यी थिए नि। प्रधानमन्त्री बालेन शाहले रोस्ट्रममा उभिएर नेपालले पनि भारतको भूमि अतिक्रमण गरेको रहेछ भन्ने बोल्दै गर्दा त्यही बैठकमा प्रधानमन्त्री बालेन शाह रोस्ट्रममै उभिएको बेला कुनै सांसदले सोधेको सुनियो, नेपालले भारतको भूमि अतिक्रमण गरेको तथ्य तपाईले उजागर गर्नुभयो, प्रधानमन्त्रीज्यू कुन क्षेत्रको भूमि नेपालले अतिक्रमण गरेको रहेछ त्यो जानकारी गराइदिनुहोस् न कृपया। यति सोधिदिएको भए कमसेकम प्रधानमन्त्रीबाट धेरै कुराहरू उजागर हुन्थे। तर प्रधानमन्त्रीले त्यति मात्र भन्दा उहाँमाथि राष्ट्रघातको आरोप लागिरहेको छ। राष्ट्रघाती प्रधानमन्त्री बालेन राजीनामा दे, हिजो संसदभित्र यो नारा लाग्यो विपक्षी राजनीतिक दलका नेताहरूले। तर मैले यस्तो रहस्य यहाँहरू समक्ष उजागर गर्न गइरहेको छु दर्शकवृन्द कि गत वर्ष ठिक एक वर्ष अगाडि यो देशको प्रधानमन्त्री को थियो सबैले ढुक्क साथ भन्न सक्नुपर्छ, नेकपा एमालेका अध्यक्ष केपी ओली हुनुहुन्थ्यो। केपी ओली प्रधानमन्त्री भएको बेला भएको राष्ट्रघात अथवा नेपालले पनि भारतको भूभाग अतिक्रमण गरेको छ भन्ने स्वीकारोक्ति एक वर्ष अगाडिको स्वीकारोक्ति रहेछ। कार्यदल नै गठन भएको रहेछ केपी ओली नेतृत्वको सरकारको पालामा। तर प्रधानमन्त्री बालेन शाहले यो कुरा लुकाउनु भयो। संसदको रोस्ट्रममा उभिएर बोल्ने बेला यो विषयलाई उजागर गरिदिएको भए आफूमाथि अहिले लागिरहेको तथाकथित राष्ट्रघातको आरोप लगाउने धृष्टता विपक्षी राजनीतिक दलका नेताहरूले गर्न पाउने नै थिएनन्। नेपाल भारत बाउन्ड्री वर्किङ ग्रुपको बैठकमा यो रहस्य दर्शकवृन्दहरूलाई जानकारी गराउँदैछु। दुवै देशद्वारा अथवा भारत र नेपालद्वारा एक अर्काको जमिनमा अतिक्रमण स्वीकार, यो कहिलेको कुरा हो? सन् 2025 को जुलाई नयाँ दिल्लीमा नेपाल भारत बाउन्ड्री वर्किङ ग्रुपको 7औं बैठक बसेको रहेछ। बाउन्ड्री वर्किङ ग्रुपको 6वटा बैठक त ओझेलमै रहेछ। यो विषयमा प्रधानमन्त्री बालेन शाहलाई जानकारी भइसक्दा पनि उहाँले संसदको रोस्ट्रममा उभिएर बोल्दा नेपाली भूभाग अतिक्रमण भएको बारेमा सोधिएको प्रश्नको जवाब दिने क्रममा उहाँले नेपालले पनि भारतको भूमि अतिक्रमण गरेको जानकारी म प्रधानमन्त्री भइसकेपछि प्राप्त भयो। बोल्नु भएको यही हो प्रधानमन्त्रीले। तर यो बोल्दै गर्दा यो तथ्य जो मैले अहिले बोल्दैछु यो तथ्य उहाँले उजागर किन गरिदिनु भएन? किन लुकाउनु भयो यो राष्ट्रघातलाई? केपी ओली नेतृत्वको सरकारले मात्र होइन, अझ त्योभन्दा अगाडि 6वटा बैठक त बसिसकेका रहेछन्। के के भएका छन् ती 6वटा बैठकहरूमा? यो त पूर्ववर्ती सरकारहरूले स्वीकार गरेको तथ्य रहेछ नि त। नेपालले पनि भारतको भूभाग अतिक्रमण गरेको छ भन्ने तथ्य नेपालका पूर्ववर्ती सरकारका नेताहरूले स्वीकार गरेको तथ्यमा टेकेर बालेन शाह प्रधानमन्त्रीले संसदको रोस्ट्रमबाट मनको भडास पोख्नुभयो, नेपालले पनि भारतको सीमा अतिक्रमण गरेको रहेछ भन्ने कुरा म प्रधानमन्त्री बनेपछि थाहा पाएँ। यही हो बालेन शाहले आफू प्रधानमन्त्री भएपछि जानकारी पाएको कुरो यही हो। 7औं बैठकमा दुवै देशका वरिष्ठ अधिकारीहरूले सीमा क्षेत्रको नो म्यान्स ल्यान्ड अर्थात् 10 गजा, 10 गजा भनेको नो म्यान्स ल्यान्ड दुवै देशका नागरिकहरूको बसोबास हुन पाउँदैन। त्यो दुवै देशतिरको निश्चित भूभाग हुन्छ, त्यो निश्चित भूभाग खाली छोड्नुपर्छ। यो 10 गजाको मान्यता हो। दुवैतर्फका नागरिकहरूबाट अतिक्रमण भएको तथ्यलाई औपचारिक रूपमा स्वीकार गरिएको थियो। बैठकमा नेपाली नागरिकहरूले भारततर्फको जमिनमा खेती गरेको र भारतीय नागरिकहरूले नेपाली भूमि ओगटेको स्पष्ट दस्तावेजी प्रमाणहरू प्रस्तुत गरिएका थिए। गत वर्ष केपी ओली प्रधानमन्त्रीमा रहेको बेला यो जानकारी प्रधानमन्त्री बालेन शाहले अहिले आफू प्रधानमन्त्री बनेपछि प्राप्त गर्नुभयो। यही कुरो उजागर गर्नुभयो उहाँले संसदको रोस्ट्रममा उभिएर। अनि यो बालेन शाहले गरेको राष्ट्रघात भयो। विपक्षी राजनीतिक दलका नेताहरूले हिजो मचाएको हंगामा यसैमा केन्द्रित छ। विषयको गाम्भीर्यतालाई बुझ्नतर्फ संसद क्रियाशील देखिँदैन दर्शक। प्रधानमन्त्री बालेन शाहलाई नै तत्कालै यो विषयमा प्रश्न सोधिदिएको भए प्रधानमन्त्री बालेन शाहले यो विषयमा स्पष्टीकरण त दिनै पर्थ्यो। कुन ठाउँको भूभाग नेपालले अतिक्रमण गरेको छ, भारतको भूभाग, यो सोधिदिएको भए प्रधानमन्त्री बालेन शाहले यो लुकाउनु पर्ने विषय हुने थिएन, यो तथ्य सार्वजनिक गर्नै पर्थ्यो। तथापि प्रधानमन्त्री बालेन शाहले लुकाएको जस्तो देखियो यो तथ्य। के केपी ओली लगायतका पूर्ववर्ती सरकारहरूले गरेका राष्ट्रघातहरू प्रधानमन्त्री बालेन शाहले लुकाउनु पर्ने विषय हो र? होइन नि। सोही बैठकमा अर्थात् सातौं बैठकमा गत वर्षको जुलाईमा यस्ता क्रस होल्डिङ्स भन्नाले एक अर्काको भूमि ओगटेका क्षेत्रको पूर्ण सूची तयार पार्ने सहमति दुवै देशका बीचमा भएको थियो। यो सरकारसँग सुरक्षित रहेको दस्तावेज हो दर्शक। अन्तर्राष्ट्रिय सञ्चार माध्यम र सीमा अधिकारीहरूका अनुसार व्यक्तिगत स्तरमा नेपालीहरूबाट भारतीय भूमि प्रयोग भएका केही मुख्य उदाहरणहरू यस प्रकार छन् भनेर दस्तावेजीकरण गरिएको छ। त्यो बैठकमा गत वर्षको जुलाईमा, मैले भनिहालेँ सातौं बैठक हो, जुलाईमा सम्पन्न भएको बैठक। त कहाँ त भनेपछि उत्तराखण्डको खटीमा घटना फेब्रुअरी 2025 मा भएको रे। उत्तराखण्डको उधमसिंह नगर जिल्ला अन्तर्गत पर्ने खटीमा क्षेत्रको 10 गजामा नेपाली नागरिकहरूले अतिक्रमण गरेको पाइएको छ। भारतीय प्रशासनको टोली, राजस्व विभाग, वन विभाग र एसएसबी अतिक्रमण हटाउन पुग्दा स्थानीय नेपाली नागरिकहरूले विरोध गरेपछि त्यहाँ केही समय तनाव उत्पन्न भएको थियो। यो दस्तावेजीकरण हो दर्शकवृन्द। अब यो प्रधानमन्त्री बालेन शाहले यसैको आधारमा बोल्नु भएको, सातौं बैठक बसिसकेको रहेछ, सातौं बैठकले निकालेको निष्कर्ष यो रहेछ, म प्रधानमन्त्री भइसकेपछि यो जानकारी पाएँ, यति भनिदिएको भएपछि उहाँमाथि लागिरहेको जो अहिले आरोप छ यो आरोप त्यसै पनि खण्डित हुन्थ्यो। तर आरोप लगाउने मात्र होइन, यहाँ त गम्भीरतापूर्वक संसदमा हंगामा मचाउने, कुटपिटमै उत्रिने, अपमानजनक शब्दहरू बोल्ने, प्रधानमन्त्रीलाई अपमान गर्ने, सभामुखलाई अपमान गर्ने यस्ता खालका गतिविधिहरू भइरहेका छन्। दुई तिहाई बहुमत प्राप्त राजनीतिक पार्टीको नेतृत्वमा सरकार निर्माण भएको छ। यो सरकारलाई काम गर्न दिउँ, यस्ता काम गरोस् यो सरकारले, ताकि ती कामहरू देशको हितमा हुन्, जनताको हितमा हुन्। पुराना राजनीतिक दलका नेताहरूले गर्न नसकेका काम यो सरकारले गर्न सकोस्। यो सरकारले गर्दै आएका केही कामहरूमा कहीँ कतै त्रुटि भएको छ भने त्यो त्रुटिलाई हामीले औँल्याउनु पर्छ, देखाउनु पर्छ, सच्याउनु पर्छ र सही काम गराउनु पनि पर्छ। सही काम भन्नासाथ जनपक्षीय काम, देशको हितमा। अब यो सोचको आधारमा संसदका बैठकहरू परिचालित भए पो जनतामा पनि अलिकति आशा पलाउँछ, हाम्रा राजनीतिक दलका नेताहरूले केही राम्रै काम गर्दैछन् है भन्ने सोच हुन्थ्यो। त्यो सोचको विकास हुनै दिएन यहाँ। र अर्को छ अतिक्रमित भएको भनिएको जग्गा जो नेपाली नागरिकहरूबाट दुधवा टाइगर रिजर्भ क्षेत्र लखिमपुर खेरी, भारतीय भूभाग, भारतको लखिमपुर खेरी स्थित दुधवा टाइगर रिजर्भको किनारमा पर्ने 10 गजा क्षेत्रमा नेपाली नागरिकहरूले उखु खेती गरिरहेका छन्। अब यी विवादित क्षेत्रको रूपमा लिएको छ। नेपाल भारत बीचको करिब 600 किलोमिटर सीमा क्षेत्र नदीहरूले निर्धारण गर्छन्। पूर्वमा मेची, पश्चिममा महाकाली र सुस्तामा नारायणी। यी नदीहरूले बारम्बार आफ्नो धार परिवर्तन गर्ने गरेकाले र पुराना नक्साहरू स्पष्ट नहुँदा सीमा पुनर्निर्धारण गर्न प्राविधिक रूपमा अत्यन्तै कठिन भएको छ। यो मैले अघि चर्चा गरेँ दर्शकवृन्द, नेपाल भारत बाउन्ड्री वर्किङ सातौं बैठकले लिपिबद्ध गरेको दस्तावेजीकरण हो। यो दस्तावेजीकरणले के स्पष्ट गर्यो त? प्रधानमन्त्री बालेन शाहले जो व्यक्त गर्नुभयो, नेपालले पनि भारतको भूभाग अतिक्रमण गरेको कुरा म प्रधानमन्त्री भएपछि जानकारी पाएँ। अब यो राष्ट्रघात हो, यो भारतको हितमा बोलिएको हो, नेपालको विरुद्धमा बोलिएको हो कि के हो? गम्भीरतापूर्वक बुझ्नु परेन। संसदभित्र छलफल गरिने विषय हो, संसदभित्र गुण्डागर्दी गरिने विषय होइन यो, हंगामा मचाउने विषय होइन यो। जनताबाट दुई तिहाई बहुमत प्राप्त गरेर बनेको प्रधानमन्त्रीलाई राष्ट्रघात जस्तो गम्भीर अभियोग लगाएर अपमानित गर्ने थलो होइन संसद। सांसदहरू आत्मसमीक्षा गर्नुपर्छ। यति लामो समयसम्म नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रको नामबाट नेपाली कम्युनिस्ट पार्टीले नै पार्टीका नेताहरूले शासन गर्दै आउनुभयो। तपाईहरुले शासन गर्दै आउँदा स्वीकार गरेको तथ्य प्रधानमन्त्री बालेन शाहले संसदबाट उजागर गरिदिनु भयो। यो राष्ट्रघात किन लुकाइयो आजसम्म? नेपालीहरूले पनि अथवा नेपालले पनि भारतको भूभाग अतिक्रमण गरेको छ भन्ने तथ्य भित्रभित्रै गोप्य रूपमा स्वीकार गर्दै सातौं बैठक बसिएको रहेछ त। अरू 6वटा बैठक कुन कुन मितिमा बसे त्यो मैले जानकारी पाउन सकेको छैन दर्शकबिन। पछि जानकारी पाउँदै गरे भने यो विषयमा पनि यहाँहरूलाई म उजागर गरौँला। तथापि यो सातौं बैठकले लिएको बैठकको यो निष्कर्ष हो। यो निष्कर्षको आधारमा प्रधानमन्त्री बालेन शाहले संसदको रोस्ट्रममा उभिएर जो जानकारी गराउनु सुन्दा हामीलाई पनि चित्त दुख्यो, अप्रियकर लाग्यो, के बोलेको होला यस्तो भन्ने लाग्यो। नेपालले भारतको भूमि अतिक्रमण गरेको छ भन्ने कतै दस्तावेजीकरण छैन, अहिलेसम्म कतै पनि दस्तावेजीकरण छैन। अझ चर्चित सीमाविद बुद्धिनारायण श्रेष्ठले समेत प्रधानमन्त्री बालेन शाहबाट व्यक्त अभिव्यक्तिलाई आपत्ति जनाउनु भएको छ। त्यो अभिव्यक्ति फिर्ता लिन भन्नुभएको छ उहाँले। अझ संसदमा त्यो रेकर्डबाट हटाउन दबाब दिइएको छ विपक्षी राजनीतिक दलका सांसदहरूबाट। वास्तविकता के हो त? देखिएको रहेछ नि त, लेखिएको रहेछ नि त, दस्तावेजीकरण भइसकेको रहेछ नि त। यो कुरालाई प्रधानमन्त्री बालेन शाहले किन लुकाउनु भयो? लुकाउनु पर्ने के आवश्यकता थियो? पुराना राजनीतिक दलका नेताहरूले गरेका भ्रष्टाचारजन्य क्रियाकलापहरूलाई त सार्वजनिक गरेर भण्डाफोर गर्नुपर्ने हो नि त। नेपाली जनताको चाहना त यही हो। यसलाई प्रधानमन्त्री बालेन शाहले उजागर नगर्नु उहाँको कमजोरी देखिएको छ। तर यो कमजोरी अरूले गरेको राष्ट्रघातलाई लुकाउनको निम्ति पक्कै होइन। उजागर त छोटकरीमा गरिदिनु भयो उहाँले। नेपालले पनि भारतको सिमाना अतिक्रमण गरेको रहेछ भन्ने कुरा म प्रधानमन्त्री भइसकेपछि जानकारी पाएँ। यसको आशय के हुन्छ? यसको आशय हो अब यो विवादको समाधान गर्नु जरुरी छ। सातौं बैठकसम्म यो विवादमा ब्रिटिस सरकार सहभागी हुनुपर्छ भन्ने बारेमा चर्चा उठेको थियो, थिएन? कतै त्यो दस्तावेजीकरण छैन। स्वीकारोक्ति छ नेपालले पनि भारतको सिमाना अतिक्रमण गरेको रहेछ भन्ने कुरा। सातौं बैठकको मैले पढेर सुनाए दर्शकवृन्दहरूलाई, दस्तावेजीकरण भइसकेको जो बुद्धिनारायण श्रेष्ठजीले कतै पनि दस्तावेजीकरण भएको पाइएको छैन। अरू विभिन्न राजनीतिक विश्लेषकहरूले पनि भन्नुभएको छ कतै पनि दस्तावेजीकरण भएको छैन जो दस्तावेजबाट नेपालले भारतको सिमाना अतिक्रमण गरेको छ भनेर लेखिएको होस्। तर यो सातौं बैठकले त लेखेको रहेछ त। यही कुरालाई गम्भीरतापूर्वक प्रधानमन्त्री बालेन शाहले उजागर गर्नु भएको हो। सीमा विज्ञहरूका अनुसार यो विवादमा दुवैतर्फका फरक आयाम छन्। नेपाली दाबी अनुसार भनिन्छ सन् 1962 को भारत चीन युद्धपछि भारतीय सेनाले नेपालको कालापानीमा सैन्य शिविर स्थापना गर्यो र अहिलेसम्म त्यो ठाउँ खाली गर्न भारतले मानेको छैन, बरु दाबी गरिरहेको छ त्यो 62 देखि नै हाम्रो उपयोगमा उपभोगमा भइरहेको कारणले गर्दा त्यो त हाम्रै हो भनिरहेको छ भारतले। हो त होइन नि। यो तथ्यलाई यदि भारतले स्वीकार गर्दैन भनेपछि गर्ने के त? नेपालले कूटनीतिक प्रतिक्रिया जनाउने हो। त्यो बाहेक दबाब सिर्जना गर्नको निम्ति के गर्ने त? यसलाई अन्तर्राष्ट्रियकरण गर्नुको विकल्प छ छैन। त्यसकारण प्रधानमन्त्री बालेन शाहले बेलायत सरकारको उपस्थिति आवश्यकता महसुस गर्नुभयो। अझ सुगौली सन्धि मैले चर्चा गर्नै पर्ने हुन्छ। सन् 1816 मा भएको सुगौली सन्धि हो, जो बेला भारतको अस्तित्व नै थिएन। भारत ब्रिटिस शासकहरूको कब्जामा थियो, भारतका शासकहरू नै ब्रिटिसहरू थिए, भारतका अहिलेका शासकहरू त ब्रिटिसहरूका दास थिए, तर नेपाल स्वतन्त्र मुलुकको रूपमा थियो। संसारमा साम्राज्य स्थापना गर्दै साम्राज्य विस्तार गर्दै लैजाने क्रममा ब्रिटिस शासकहरूले नेपालमाथि पनि आक्रमण गर्न खोजे। त्यो आक्रमण गर्ने क्रममा टिस्टा र काङ्गडाको भूभाग पटक पटक चर्चा गरेको छु मैले। त्यहाँ आक्रमण गर्न आउँदा नेपाली नागरिकहरूले, नेपाली सेनाले तत्कालीन अवस्थामा ब्रिटिस साम्राज्यवादीहरूसँग लडेर बाँकी भूभाग सुरक्षित बनाएका हुन्। जो भूभाग अहिले हामीले मेचीदेखि महाकालीसम्म भनेर जो हाम्रो राष्ट्रिय सीमा हो भनेर गर्व गर्ने गर्छौँ, यो वास्तवमा हाम्रो नेपालको सीमा होइन। 2047 सालको राजनीतिक परिवर्तनपछि अथवा दलीय स्वतन्त्रतापछि नेपालका राजनीतिक दलका नेताहरूले यो विषयलाई उजागर गर्नु पर्थ्यो, गरेनन्। 52 सालदेखि नेकपा माओवादीले युद्ध सुरु गर्यो। त्यो बेला केही राष्ट्रिय स्वाधीनताका मुद्दाहरूलाई अलि चर्को रूपमा उठायो। 10 वर्षसम्म उथल पुथलकारी युद्ध गरियो, तर त्यही भारत सरकारको संरक्षणमा माओवादी नेताहरू आफूहरूलाई सुरक्षित महसुस गर्दै नेपालका निर्दोष व्यक्तिहरूलाई मार्ने काम गरिरहेका रहेछन्। त्यो पछि उजागर भयो। पछि जब 62-63 को आन्दोलन भयो, 62-63 को आन्दोलन पछि राष्ट्रिय गान नै परिवर्तन गर्ने हुटुटी चले।
राजनीतिक दलका नेताहरूमा। त्यो राष्ट्रिय गानले यस्तो राष्ट्रघाती प्रावधानलाई समेटेको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रो सिमाना हो भनेर त्यो राष्ट्रिय गानमै स्वीकार गरियो। मैले एउटा गोष्ठीमा मेरो विचार राख्ने अवसर पाएको थिएँ। ललितपुर जिल्लाको एउटा कुनै होटेल कुपन्डोलमा छ, होटेल हिमालय भन्ने, त्यहाँ एउटा विचार गोष्ठी भएको थियो। त्यहाँ मैले मेरा तर्कहरू राखेको थिएँ। जब हामी ग्रेटर नेपाल भनेर नेपाल र भारत बीच सम्पन्न भएको सन् 1950 को शान्ति तथा मैत्री सन्धिको धारा 8 लाई यदि हामीले दाबी नगर्ने हो भने यो राष्ट्रिय गीत राष्ट्रिय गीतको रूपमा रहन सक्ला, होइन भने व्याकुल माइलाले रचना गरेको यो गीत राष्ट्रिय गीत होइन, राष्ट्रघाती गीत हो भनेर मैले त्यो विचार गोष्ठीमा मेरो तर्क राखेको थिएँ। कारण पश्चिममा किल्ला काँगडा, पूर्वमा टिस्टा पुगेथ्यौँ। यो किन हामीले छुटायौँ राष्ट्रिय गीतमा? राष्ट्रिय गीतमा हाम्रो नेपाली भूभाग ब्रिटिस शासकहरूले तत्कालीन अवस्थामा सुगौली सन्धि गरेर हडपेको भूभाग हो। त्यो बेला भारत सम्पूर्ण बेलायतको कब्जामा थियो। बेलायतको कब्जामा रहेको भारतमा नेपालको त्यो भूभाग काँगडादेखि टिस्टासम्मको भूभाग पनि गाभ्ने काम गरियो। जब ब्रिटिस शासकहरूले सन् 1947मा भारत छोडेर गए, त्यसपछि 1950 3 वर्षपछि नेपाल र भारतको बीचमा सन्धि भयो, शान्ति तथा मैत्री सन्धि, जसलाई सन् 1950 को सन्धि भनेर चर्चा गरिन्छ। त्यसको धारा 8ले भनेको छ, यसअघि ब्रिटिस कम्पनी र तत्कालीन नेपाल सरकार बीच भएका सबै सन्धि सम्झौता खारेज भएको मानिनेछ भनेर त्यही धारामा लेखिएको छ। खारेज हुने भनेको सन् 1816 को सुगौली सन्धि खारेज भएको भएन त? यो विषयमा नेपालका दब्बु मानसिकताका शासकहरू कसैले पनि उठाउने हिम्मत गरेनन्। प्रत्येक हामी नाम लिन सक्छौँ, कृष्णप्रसाद भट्टराईजी नेपालको प्रधानमन्त्रीको हैसियतबाट भारतको भ्रमण गर्नुभयो, मनमोहन अधिकारीजीले गर्नुभयो, गिरिजा प्रसाद कोइरालाजीले गर्नुभयो, बाबुराम भट्टराईजीले गर्नुभयो, प्रचण्डजीले गर्नुभयो, केपी ओलीजीले गर्नुभयो, शेरबहादुर देउवाजीले गर्नुभयो, सुशील कोइरालाजीले गर्नुभयो, माधव नेपालजीले गर्नुभयो। कसैले पनि यो विषयमा आवाज उठाउनु भएन। सन् 1950 को शान्ति तथा मैत्री सन्धिको धारा 8 को आशय के हो? किन कसैले पनि यो विषयमा आवाज उठाउन हिम्मत नगर्ने? त्यसकारण यो विषयमा आवाज उठाउनको निम्ति भारत र नेपालको सीमा विवाद समाधान गर्न ब्रिटिस सरकारको तर्फबाट प्रतिनिधित्व आवश्यक छ। भारतका नेपाल विज्ञ भनेर चिनिने प्रोफेसर एसडी मुनि हुनुहुन्छ, उहाँले पनि मुख खोल्नुभयो। प्रधानमन्त्री बालेन शाहले संसदको रोस्ट्रमबाट बोल्दा बित्तिकै ब्रिटिस सरकारलाई पनि यो भारत र नेपाल बीचको सीमा विवादमा सहभागी गराउने भनेर बोल्न साथ स्वागत गरेका छन् एसडी मुनिले। स्वागत मात्र होइन, यो जोखिम प्रधानमन्त्री बालेन शाहले उठाउनुभयो, यो ठुलो जोखिम हो भनेर पनि उहाँले टिप्पणी गर्नुभएको छ। जोखिम नउठाएर सफलता प्राप्त हुँदैन। सधैँभरि दब्बु मानसिकताका साथ अगाडि बढ्न खोज्ने हो भने राष्ट्रिय हितमा काम गर्न सकिँदैन। के हो त? पश्चिमको किल्ला काँगडादेखि पूर्वको टिस्टासम्मको भूभाग नेपालले गुमाएको हो कि होइन? सन् 50 को सन्धिको धारा 8ले त्यो भूभाग नेपालले फिर्ता पाउनु पर्ने हो कि होइन? यसको सबैभन्दा बलियो प्रमाण अथवा साक्षीको रूपमा ब्रिटिस सरकारै हो। ब्रिटिस सरकारसँग दस्तावेज छन्। त्यो सन्धि गर्ने बेलाको मुख्य पात्र ब्रिटिस सरकारै हो। भारतका शासकहरू त त्यो बेला अस्तित्वमै थिएनन्, उनीहरूसँग यो विषयमा छलफल गर्नु नै व्यर्थ हो। त्यसकारण भारतको निम्ति ब्रिटिस शासकहरूको उपस्थिति आवश्यक छ, नेपालको निम्ति खासै आवश्यक होइन दर्शकवृन्द। त्यसले गर्दा सबैको बुद्धिको बिर्को खुल्नु जरुरी छ कि नेपालले भारतको भूमि अतिक्रमण कतै पनि गरेको छैन, तर पूर्ववर्ती नेपालका सरकारका प्रधानमन्त्रीहरूले यो कुरालाई दस्तावेजीकरण नै गरिसकेका रहेछन्। त्यसकारण प्रधानमन्त्री बालेन शाहलाई दोषारोपण होइन, होस्टेमा हैँसे गरौँ, नेपालको राष्ट्रिय स्वाधीनताको सवालमा दरिलो भएर प्रधानमन्त्री बालेन शाहले आफूलाई उभ्याउन खोज्नु भएको छ। यसमा हामी सबै नेपालीहरूको सहयोग आवश्यक छ। त दर्शकवृन्द, यसबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आजै भारतको भ्रमणमा जानुभएको छ। भारतको भ्रमणमा जाने कुरा त धेरै पहिलेदेखि तय भइसकेको विषय हो, तर यो भ्रमणका एजेन्डा के हुन् विभिन्न हुन सक्छन्। सत्तारूढ राजनीतिक पार्टी भाजपा, जसलाई भारतीय जनता पार्टी पनि भनिन्छ, उसको औपचारिक निमन्त्रणामा नेपालको सत्तासीन राजनीतिक पार्टीका सभापति रवि लामिछाने जानुभएको हो। यो भ्रमणको विशेष महत्त्व छ। यो महत्त्व यसकारण छ कि दुई देशबीच जटिल रूपमा देखा परेको यो सीमा विवादले केही न केही निकास पाउनै पर्छ।
प्रधानमन्त्री बालेन शाहले संसदको रोस्ट्रममा यो सीमा विवादको विषयमा उठाएको जटिल प्रश्न, जसको खोजी गर्नै पर्छ। दुवै देशले यदि दुवै देशका सिमानाहरू अतिक्रमण गरिएका छन् भने ती निराकरण गर्नुपर्छ। निराकरणको निम्ति ब्रिटिस सरकारको प्रतिनिधित्व आवश्यक छ। अब यो एजेन्डा पनि सभापति रवि लामिछानेको भ्रमणको एजेन्डामा थपिन पुगेको छ। भ्रमण टोलीमा राष्ट्रिय स्वतन्त्र पार्टीका विदेश विभाग प्रमुख सांसद दीपक बोहरा हुनुहुन्छ र अर्का सांसद दीपक बोहरा लगायतका सांसदहरूको टिम छ र रवि लामिछानेको पत्नी निकिता पौडेल पनि साथमा रहनु भएको छ। यात्रा शुभ होस्। राष्ट्रिय स्वाधीनताको सवालमा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको हैसियतबाट दह्रो अडान लिएर नेपालमा एउटा नयाँ सन्देश प्रवाह गर्न उहाँले सफलता हासिल गर्नुहुनेछ भन्ने कामना पनि गरौँ। हस्, नमस्कार। म निमकान्त पाण्डे।